नमस्ते सबैजना नानीहरूलाई चाहिँ हाम्रो The Highland Art Fashion Design and Training सेन्टरमा नानीहरू सिक्दै हुनुहुन्छ। उहाँहरू चाहिँ अब पश्चिमको हुनुहुन्छ। आफ्नो आफ्नो नाम भन त। नाम, तिम्रो नाम?
नमस्ते, मेरो नाम अस्मिता परियार।
नमस्ते, मेरो नाम वन्दना थापा मगर। नमस्ते, मेरो नाम पुष्पा रोका, म दोधार चाबेल।
नमस्ते, मेरो नाम पूर्णिमा परियार।
नमस्ते, मेरो नाम आशा थापा मगर। नमस्ते, मेरो नाम नानकली साई।
कहाँ हो, कुन जिल्ला? कालीको?
हुम्ला।
ए, हुम्ला। हुम्लाबाट र पश्चिमबाट उहाँहरू आउनु भएको छ र उहाँहरू चाहिँ अहिले तान बुन्ने तालिम लिँदै हुनुहुन्छ। नानीहरूले बुनेको पनि यहाँ छ। कतिजनाले यहाँ बुनेको छ, एक महिनामा यसरी बुन्नु भएको छ। र आज चाहिँ यो हाम्रो पसल हो। के अरे सिकेको कम्पनीको नाम भन। द अलिक साह्रो। The Highland Art
Fashion Design।
ट्रेनिङमा सिक्दै हुनुहुन्छ। उहाँहरू चाहिँ एकदमै लगनशील भएर सिक्दै हुनुहुन्छ। र अब यस्तो यस्तो बुन्नु भएको छ उहाँहरूले है एक महिनामा। र अब मेरो चाहिँ के छ भने उद्देश्य उहाँहरूलाई ट्रेनिङ भनेर मात्र हुँदैन। ट्रेनिङ भनेको जुनै सङ्घ संस्थाले, सरकारी निकायले दिएको भने 3 महिना, 3 महिना लाग्छ। 3 महिनामा एउटा धागो गाँस्नु जाने हुँदैन। हाम्रो चाहिँ के छ भने 3 महिनामा तालिम गरेर यसरी फिनिसिङ निकालेर बजारमा लाने क्षमता बनाउँछौँ हामी। त्यसैले गर्दा यहाँ हेर, सबै नानीहरूले हेर्नु कस्तो लाग्यो है? बोल, कोही कोहीले पनि बोल, के के मन पर्यो, कस्तो भयो। अनि यो मसिनो नानीहरूको हो नि एउटा कुरा पछि पनि यो बजारमा कसरी लाने फिनिसिङ होइन, कसरी हामीले मार्केट लिने, कसरी सफल उद्यमी हुने भन्ने कुरा चाहिँ जान्नुपर्छ। यो एउटा बुट्टा बुन्नलाई कति घन्टा लाग्छ हेरेछौ तिमीहरूले? यो त्यसले गर्दा यसको महत्त्व के हुन्छ भने एउटा एउटा बुट्टाको पनि यसरी खेर लगाएर एउटा जामा बनाइन्छ है। त्यसैले गर्दाखेरि आफ्नो मेहनत, यो यति धेरै मार्केट छ। अब यिनीहरू भयो, यो भयो, यो पनि सबै हातैले बुनेकाहरू हुन्। यिनीहरू भयो, यो सबै र सुन्दर डिजाइन बनाएर। लु आऊ यता, यता हेर, यता आऊ। यो चाहिँ 2015 है, 2015मा विश्व सुन्दरीले सो गरेर मेरो डिजाइन हो होइन, सो गरेर युकेमा सो गरेर चाहिँ ल्याएको, ल्याएर डोमिन राख्यो। त्यसले गर्दा सबै हातकै हो, यिनीहरू सबै हातको। साडीहरू देखिहाल्यो होला यता होइन, साडीहरू विभिन्न डिजाइनमा छ, टोपीहरू भए, यिनीहरू भए, कोटहरू भए। अनि यता यहाँ चाहिँ यता आऊ, सबै आऊ नानीहरू। यो चाहिँ अब यो लेहेङ्गाहरू भयो, यो आउटरहरू भयो, यो वान पिसहरू भयो होइन, यो सबै, यी सबै यिनीहरू चाहिँ त्यसरी तिमीहरूले जुन बुन्दैछौ त्यहीँबाट डिजाइन गरेकाहरू हो। र एकदम खट्नुपर्छ है, मेहनत गर्नुपर्छ। मेहनतको फल मिठो हुन्छ भन्ने सुन्यो होला होइन। त्यसैले गर्दा मेहनत नगरी केही हुँदैन। पढाइ पढाइ सँगसँगै प्र्याक्टिकली थ्योरी दुइटै लानुपर्छ होइन। यसरी यस्तो राम्रो राम्रो यसरी। अब यो चाहिँ हामीले समाउ त, समाउ, उचाल, कतिको घाउ छ है। यसलाई लेहेङ्गा भन्छ। यो ह्यान्डवर्क हो, यो पनि ह्यान्डवर्क हो। हामीले 40,000सम्म बेच्न सकिन्छ है। त्यसले गर्दा यसको महत्त्व छुट्टै छ। यो ढाका कपडाको महत्त्व छुट्टै छ, यसको मार्केट छुट्टै छ। त्यसैले तिमीहरू अल्छी नै गर्नु हुँदैन ल नानी हो। यस्तो यस्तो गर्न सकिन्छ। अब म बाँचुन्जेल तिमीहरूलाई सिकाउँछु, साथ दिन्छु है। यो यसरी लङ कोटहरू हुन्छ ल समाउ। अनि यो कति यहाँ हेर, जस्तै सादा बुन्ने, अनि त्यहाँबाट यसरी डिजाइन गर्ने छ। अनि त्यहाँबाट यस्तो सबै यो चाहिँ के भन्छ, स्टकोटहरू भन्छ है। हेर हेर, नाच हेर सिरियसली ल। तिमी हाँस्ने बेला हाँस, नाच्ने बेला नाच, सुन्ने बेला सुन। यसरी हुन्छ। अनि त्यहाँबाट चाहिँ तिमीहरूले यस्तो टोपीहरू पनि हुन्छ होइन। एउटा ढाका भनेको ढाका कपडाबाट बनेको टोपीहरू। टोपी चाहिँ एउटा टोपी दिवस भनेर, टोपी दिवस भनेर तिमीहरूले सुनेछौ? राज्यले एक दिन मनाउँछ, तर यो ढाका सबै ढाकाबाट हुन्छ, तर सम्बन्धित निकायबाट ढाकाको ढ उठ्दैन। तर भए नि हामी प्रयास गर्छौँ।
है, प्रयास गर्छौँ, राम्रो गर्छौँ, डिजाइन गर्छौँ, सुन्दर कपडा बनाएर। धागो कस्तो थियो देखाउ त, धागो कस्तो धागोबाट कसरी बनाइन्छ भन्ने तिमीलाई थाहा भयो नि नानीहरूलाई, होइन? यी साडीहरू हेर, यी यो साडीहरू त्यही धागोबाट बनिएको, राम्रो यी हो कि होइन भन्नु त?
हो।
लु समाउ, कोही कोहीले लगाएर पनि नाच ल आज। ल अब धन्यवाद।
भयो।
अब एकछिन राख है। अब पहिला अहिले ऐना हेर, एकछिन हेर, दिनभरि हेर ऐना। आज तिमीलाई अब म धेरै राष्ट्र घुमेँ है।
अलिक उता ग्रुपमा जानु त।
म लगभग यही लिएर 45 राष्ट्र गएँ मैले। एकदमै कति अहिले 18 वर्ष भयो, काममा निरन्तर हुनु पर्यो होइन। जस्तै राखिदियो त यो मैले किन यो पुरानो सामानहरू समेटेको भने अब यो पुरानो सामानको आफ्नै महत्त्व हुन्छ है। यो चाहिँ बर्माको महिलाहरू, नानीहरू जस्तै महिलाहरूले चाहिँ खसल्टा थाहा छ? खसल्टा के भन्छ पश्चिममा? मकै नङ्ग्याएर प्वाख, मकैको प्वाखबाट बनिएको यो।
मकैको प्वाख भन्छ। पोक्सर।
यहाँ हेर, तिमीलाई त मन पनि पर्छ होला, यस्तो राम्ररी बनिएको छ। अनि त्यसले गर्दा सिप भने सिक्ने मकैको प्वाखबाट।
यस्तै हाम्रोतिर उसलाई बिछाउने मात्रै गर्छ क्या तल।
बिछ्याउने मात्रै, तर यसले ब्याग पनि हुन्छ, यसको धेरै कुराहरू हुन्छ। अब यिनीहरू सबै पुरानो कुराहरू हुन् होइन।
मकैको यो बिछाउने यस्तै बन्छ।
यो गाँजा भन्ने सुनेको छौ?
हजुर।
गाँजा हो, गाँजा। अनि सुरुमा यता हेर, सुरुमा तिमीहरूले बुनेको छ नि अहिले तान यसरी बुनिन्थ्यो, यसबाट हुन्थ्यो। यसलाई हाम्रो यो लिम्बू भाषाबाट ऊ भन्छौँ होइन, जुवा भन्छौँ। अनि बुन्दाखेरि यो बज्थ्यो, यो चाहिँ सङ्गीतको काम गर्थ्यो यता। अनि सङ्गीतको काम यसले चाहिँ बुन्दा अल्छी नलागोस् भनेर, बुझ्यौ? अनि यो चाहिँ सँगसँगै दुईवटा चरा हुन्छ, तिमीहरूले खुट्टा यस्तो यस्तो गर्छौ नि, त्यो गर्दा यो चरा यस्तो गर्दा त्यो चाहिँ कसैले आँखी डाही नलाउन् भनेर चाहिँ यस्तो बनाएर हुन्थ्यो। यसको इतिहास छ होइन। अनि त्यसले गर्दा अब यसको नाम के अरे भन भन तिम्रो।
काइयो जुवा।
यो काङ्यो।
काइयो।
काङ्यो। अनि यस्तो हुन्थ्यो। अब अहिले चाहिँ आएर अलिकति विकास भएर चाहिँ त्यो तान बनिएको, त्योभन्दा तल गियरवाला छ, बाजेले बुन्नुहुन्छ नि त्यो अलिक विकास भएको। यो चाहिँ सबै ह्यान्डलुमबाट तयारी हुन्छ, हातबाट। ह्यान्डलुम भनेको हाते तान है, हाते तानबाट बनेको ढाका कपडा। एकछिन आँखा हेर तिमीहरूको। अनि त्यसले गर्दाखेरि यस्तो हुन्छ, अल्छी गर्नु हुँदैन है।
बन्द गर अहिले।
यो चाहिँ के हो, कसैले चिन्छ यो?
यो माछा मार्ने। यो माछा मार्ने।
माछा मार्ने हो। यो यिनीहरू मैले सबै कलेक्सन गरेर आएको छु। त्यसैले गर्दा एउटा यो कलेक्सन पनि, पुरानो सामान पनि एउटा कलेक्सन गर्नु पनि त्यसको पनि ऊर्जा मिल्छ है। त्यसले गर्दा हेर, मकैको प्वाखको यो बर्माको उहाँहरूले प्वाख भन्दो रहेछ नानीहरूले, ए के अरे हो। त्यसले गर्दा यहाँ धेरै कुराहरू छ।
पनि भन्छ नि त।
अब हेर, यी यस्तोहरू पनि बनिएको छ। यो तिमीहरू जस्तोले भेट्ने यस्तो बुनेर बेच्न सकिन्छ, टुरिस्टहरूलाई दिन सकिन्छ। अनि टुक्रा टुक्राको महत्त्व यसरी बुझेको छ। यो सबै काटेर फालेको टुक्राहरूले बनाएको है। ल धन्यवाद। तिमीहरूले अब के के भने लेख लेख बाबु।